अब तिमीहरूलाई भन्यो भने नि फेरि हावामा उडाइहाल्छौ।
भन्न भन्।
भन्न भन्छु मोरी हो, फेरि हावामा चाहिँ नउडाऊ है।
लिउ कान्छीहरू ल ल भन्।
खासमा त्यस्तो कुरा केही पनि होइन, सोनाम र म चाहिँ एकअर्कालाई हामी धेरै माया गर्छौँ कि, अनि अब हामीले चाहिँ बिहे गर्ने सोच बनाएको, खासै त्यस्तो केही होइन कि मोरी हो।
होइन है समीक्षा, के भने कि तैँले यति चाँडै बिहे गर्नुहुन्छ?
किन नहुनु नि, हाम्रो आमाले त सानो उमेरमा बिहे गरे अरे, म त यति ठुलो भइसकेँ देखेनौ।
तेरो आमाको जमाना त पुरानो हो। पहिला सानो उमेरमा बिहे गरे भन्दैमा तैँले पढेर पनि अहिले सानो उमेरमा बिहे गर्ने कुरा गरेर हुन्छ त?
बिहान मिसले यत्रो पढाएको तैँले बुझिनस्?
किन नबुझ्नु नि, ती डल्ले मिसलाई कसले लानु र, त्यही भएर बुढेसकालसम्म बसेकिन हुन् कि ती डल्ले मिसलाई कसले हेर्थे र लानको लागि। म त यति राम्री छु, सोनामले मलाई माया गर्छ, म त गइहाल्छु नि, तिमीहरू नि धेरै डाह नगराऊ कि।
ल ल जाऊ हिँड।
तिमीहरू मेरो त्यस्तो राम्रो सोनामलाई देखेर डाह नगराऊ है।
हो धेरै जानी नभने।
ल ल, अब म भोलि जाने निर्णय गरेको छौँ हामीले, यसो सहयोग गराऊ है, साथी हो भनेदेखि गराऊ, नत्र भने नगरे नि हुन्छ।
हामीले के गर्नु त अब? भिरमा जाल्ला गएर राम्रो राम्रो भनी त नि काठ थाप्न सकिँदैन क्या।
भयो भयो मोरीहरू धेरै फतर फतर नगर।
राम्रोसँग सम्झाउनु आफ्नो छोरीलाई।
भो तिमी धेरै जान्दिन हो। मेरो छोरी के छ त्यो मलाई मात्र राम्रोसँग थाहा छ। मेरो छोरीले अस्ति 6-6 विषय खाइछे, 35मा पुगेछ। तिमीहरूको छोरीले त्यस्तो गरेर देखाएको छ?
तेरो बुद्धि 6-6वटा विषय खाएको भनेको 6-6वटा विषयमा फेल भएको हो क्या। तिमीहरूले केही जान्दैनौ। 35 भनेको सबैभन्दा नजान्ने, एक भनेको सबैभन्दा जान्ने छोरीले दिउँसै थाङ्लोमा सुताउँदो रहेछ तिमीलाई।
हो, तिमीहरूसँग कुरा साध्यै छ, तिमीहरूसँग
खुबै छारी खुबै छ।
अरे धारा पनि कति टाढा हो कि यो। अनि यो गाउँका मान्छे चाहिँ के भएका दिउँसै मेरै अगाडि कुरा गर्दै हिँड्छन्। लाज पचेका लफङ्गाहरू, मेरै छोरीको कुरा गर्दा लाज पचेकाहरू। कुरा पनि अलि मान्छे नभएको ठाउँमा काट्नु नि, मेरै अगाडि मेरै छोरीको कुरा गर्दछ नि लौका छोरीहरू त। हेलो
हेलो।
हजुर, हेलो
हेलो, सुन्नु भएको छैन?
होइन, टावर कहाँ आउँछ भन्थ्यो, आउँदैन त। हेलो
हेलो।
हजुर हजुर
हजुर, को बोल्नु भएको होला?
हजुर चाहिँ को बोल्नु भएको, कसलाई खोज्नु भयो होला बाबु?
हजुर, समीक्षाको आमा बोल्नु भएको होइन?
हजुर बाबु, हजुर हजुर चाहिँ को बोल्नु भएको?
म हलदार बोलेको क्या, हलदार।
लौ न नि बाबु, पानी नपरेर खेत पाएको छैन, खेत जोत्ने बेलै भएको छैन क्या, जोत्ने बेला भएपछि म आफै फोन गर्छु है हलदार बाबु।
ए आमा, म त्यस्तो खेत जोत्नेवाला हलदार होइन क्या, चौकीको हलदार बोलेको।
लौ न, अनि चौकीबाट मलाई किन फोन गरे त बाबु?
हजुरको छोरी समीक्षा छ नि, समीक्षा।
हजुर बाबु, हजुर छ छ।
हो, त्यो समीक्षा चाहिँ यो जुन त्यो पाटी गाउँको मन्दिर छ नि, त्यहाँनिर चाहिँ भागेर दुईजना बाबु नानीहरू बिहे गर्नुभएको रहेछ, सिन्दुर सुद्धा हालेको रहेछ।
लौ बाबु, तपाईँले गलत सुन्नुभयो होला क्या, स्कुलबाट हाफ डेमा भाग्यो होला मेरो छोरी, कहाँ स्कुलमा बिहे गर्न भएको थियो हौ?
होइन, स्कुलमा भागेको होइन, स्कुलबाट भागे होइन क्या, टिफिनमा भागेको होइन, यिनीहरू बिहे नै गरेर भागेको रहेछ।
होइन होला के, अर्कै मान्छेलाई फोन गर्नु भयो। म कहाँ मेरो छोरी जान्छु त, म स्कुल गइछे, पढेर आउँछे, मलाई पाल्छु भन्छ, पहिला जान्छ अहिले यति छिटै।
ए त्यो पारी, तपाईँ त्यो पारी घरको दाइको श्रीमती होइन?
हजुर बाबु, हो बाबु हो।
हो, हजुरकै छोरी हो क्या, हजुरकै छोरी हो भागेको।
लौ न, गइछे र भने।
गई चाहिँ हजुर चौकी आउनु पर्ने भयो।
लौ न, गाउँले त कुरा काट्दै थियो, त्यहाँ छोरी पहिला जान्छे भनेर गएरै छाडिछे।
गई त ल है, एकछिन चाहिँ आउनु पर्ने भयो।
लौ न, मेरो छोरी पहिला गएछ, लौ न गाउँले, मेरो छोरी पहिला गए, मेरो छोरी पहिला गइहाल्यो नि, मेरो छोरी पहिला गएछ, लौ न, मेरो छोरी पहिला, मेरो बुढेसकालको सहारा गए, लौ न, चौकी जानुपर्ने भयो।
के हो भाइ, अनि सानो सानो उमेरमा बिहे गर्नुहुन्छ त? यस्तो सानो उमेरमा आफ्नो दिमाग बिगारेर बुद्धि बिगारेर हुन्छ त भाइ? सानो उमेरमा बिहे गर्न नहुने तिमीले
होइन, अनि के हामीलाई मन परिहाल्यो त, अनि हामीले बिहे गरेको नि मन पर्दैन बिहे गर्नु पाइँदैन त।
कहाँ हुनु भाइ? सानो उमेरमा मन त परिहाल्छ नि, बिहे गर्न नहुने नि। अब के गर्नु, अब तिमीहरूले ल गर्नुपर्छ है।
अनि मन परिहाल्यो त, अनि के अन्त बिहे गर्नु परेन त मन परेपछि।
ल भाइ ल, अब चुप लाएर बस, धेरै बढी नबोल। अब यहाँनिर वडा अध्यक्षज्यू हामीले सबै बोलाएको छौँ, सल्लाह गर्नुपर्छ है।
हस्।
यहाँ भन न, यहाँ भनेर हुन्छ न भाइ।
तैँले त हामीलाई डुबाउने भइस् नि समीक्षा।
के गरेको छ र मैले त्यस्तो?
लौ न नि, मेरो छोरीले खुब पाल्छु भन्थे, पहिला गइहाली चाहिँ कुन चाहिँ लफङ्गासँग चाहिँ गयो होला यो? होइन, मलाई खुब पाल्छु भन्दैछ त, पहिला गएछ कुन चाहिँ लफङ्गासँग गएछ?
कति कराएको के तिमी, कति कराएको? तिम्रो यही कराउने बानी पनि म हिँडेको हो के? ए बुढीको त अनुहार देखेको रिस उठ्छ। जाऊ त जाऊ तिमी।
होइन ए, तिमीहरूलाई त थाहा थियो होला नि, पहिला जान्छ भनी भन्नु पर्दैन थियो।
के थाहा तपाईँको छोरीले हामीलाई केही पनि भन्ने होइन।
अनि घुसघुसी भर त हो नि।
हामीलाई थाहा छैन आमा, हामीलाई थाहा छैन।
ल हेर, छोरा पनि चाँडै बिहे गरेछ, झन् सजिलो हुनुभयो तिमीलाई काम गर्नलाई।
खुब खुसी भएर बस्नु न, हामीले सानो उमेरमा बिहे गर्नलाई यस्तो दुःख भएको छ, झन् छोराले त के गरी खाला?
पाउँदैन पाउँदैन, दुःख पाउँदैन, उनीहरू पढे लेखेका छन्, किन दुःख पाउनु नि? हामीले पो अनपढ भयो दुःख पाएको त।
पढालेखा छ भन्दैमा यति सानो उमेरमा बिहे गर्छन् त?
ल ल भइगयो, चुप लाग भन्दै अब पुलिस चौकी आइपुग्यो, आइज।
इज्जतै फ्याली नि, फ्याल्नसम्म पनि इज्जतै फ्याली भयो कि एउटा छोरीले पनि गाउँै बिगारेर हिँड्यो नि बिचरा। यो दिदीलाई हेर, यो छोरीले पनि इज्जतै फ्यालेर गयो।
ल ल सबैजना हेर्नुहोस् है, वडा अध्यक्षज्यू आउनुभयो।
हो चाली ल हो तिमीहरू।
बसौँ वडा अध्यक्षज्यू बसौँ।
होइन हल्दार साहब, के कति काम दुःख दिनुभयो अध्यक्षज्यूलाई?
के हुनु नि सर, अब बाबु नानीहरूले सानै उमेरमा बुद्धि बिगारेछन्, उहाँ पाटी गाउँको मन्दिरमा बिहे गरेर बसेको रहेछन्। अनि हाम्रो केटाहरू यस्तो गस्तीमा जाँदाखेरि भेटेर लिएर आएछन्।
ओहो, खतमै गरेछ नि त। ल अध्यक्षज्यू बोल्नुहुन्छ।
खोइ त कुन त्यो नानीहरू बाबुहरू खोइ त?
यहाँ हुनुहुन्छ सर, बाबु यहाँ हुनुहुन्छ, नानी उता हुनुहुन्छ।
ल अध्यक्षज्यू, अब कुरो के हो, मुद्दा के हो, अगाडि बढाउनु त।
के हो भाइ, अनि सानै उमेरमा बिहे गरेछौ के हो? उसलाई तिमीले भगाएछौ, अनि तिमीले बेच्न लानलाई हो कि आफैले मन परेर बिहे गरेको?
होइन के होइन, मेरै खुसीले बिहे गरेको हो।
अनि खुसीले मन पर्यो भन्दैमा बिहे गर्न पाइन्छ त नानी? तिमीलाई नेपालको कानुन थाहा छैन? तिमीलाई अब अध्यक्षज्यूले मन पर्यो भनेर लान पाइन्छ त सिधै त्यसरी?
ए लाटा त चुप लाग्यो भने तैँले कुरो बिगार्छस् के?
ए तपाईँ चुप लाग्नु अध्यक्षज्यू, तपाईँ अहिले यो कुर्सीमा हुनुहुन्छ, मेरै कारणले हुनुहुन्छ यो कुर्सीमा।
तेरो यो ढिलो बोल्ने बानीले मलाई कुन खाला नलाएर काट्छ तैँले?
मैले गर्दा तपाईँले जित्यो, बढी बोल्नु हुँदो रहेछ।
त धेरै बोल्छस्, मिलाएर बोल्न।
अब मन परेपछि परो परो नि भनेर हुन्छ त?
होइन, कस्तो मन पर्यो? नेपालको कानुन बुझ। हेर नानी, तिमीलाई सानैमा बुद्धि बिगारेछौ, तिमीलाई दुःख पाउने भयो। मैले त जे भन्नु हो भनिहालेँ। नेपालमा 20 वर्ष नभइकन बिहे गर्न पाइँदैन। अब यस्तो पढाइ धेरै 10 कक्षा पढ्दा पढ्दै ओहो बाबु कस्तो बुद्धि बिग्रियो यिनीहरूको, भगवान् कहाँ गएको होला बुद्धि पनि, कस्तो संस्कार दिया होला प्रभु, के देख्न पर्यो अध्यक्षज्यू, यो खतमै भयो।
अब के गर्नु त? मन परेपछि परो परो, मन पऱ्यो बिहे गर्यौँ।
ए अझै मन पर्यो भन्दैछस्, यस्ताको लफङ्गासँग पहिला गर, अझै मन पर्यो, इज्जतै फ्यालिस होइन तैँले मेरो त।
तिम्रै सन्तान छ नि गतिलाई खुब, आफूले त कोही रुचाएर खान सकेन, तिम्रो छोरीले के गरी खान्थे?
अघि तिम्रै
तिम्रै कोही छ नि गतिलाई, तिम्रै सन्तान।
चुप लाग्नु, चुप लाग्यो आइज, झगडा नगरेर आइज।
पाउँदैछ तपाईँहरू। अब म केही भन्न गइरहेको छु, सुन्नु होला। नानी पनि सानै बाबु पनि सानै भएर अहिले उमेर नबिग्री बिहे गरेछौ। तपाईँहरूले यसरी झगडा गरेर हुँदैन। डोरी जति बाटे पनि गाँठो एउटै हो, त्यही भएर झगडा गर्नु भएन। अब मिलेर बस्नुपर्छ। भाइले पनि सानै उमेरमा बिहे गरेछ, नानीले पनि बुद्धि पुऱ्याएनौ। नानी अहिले पढ्ने उमेर हो, बिहे गर्ने उमेर होइन। त्यसैले भाइ तिमीले पनि अहिले पढ्ने उमेर हो, अहिले बिहे गर्न मिल्दैन। अब नेपालको कानुन के छ भन्दाखेरि 20 वर्ष नपुगी बिहे गर्न मिल्दैन, 20 वर्षपछि बिहे गर्नुपर्छ बाबु। अहिले मैले बिहे दर्ता पनि बनाउन सक्दिनँ भन्ने मेरो भनाइ हो। अब जे गर्नुहुन्छ हल्दार साहबले भन्नुहुन्छ।
हो सर हो, त्यही गर्नुपर्छ।
पख्न पख ओइ, ओइ पख्न पख ओइ।
ए भाग्यो त।
नानी गइहाल्यो अध्यक्षज्यू, अब हामी पनि जाउँ।
तँलाई
छोरी गइहाली नि, ल मेरो छोरी गइहाली नि। ल।
होइन अब नि तिमीलाई होइन, अब तिमीलाई गाह्रो हुन्छ, अब अहिले बच्चा आइसकेको रहेछ भने पनि फाल्नुपर्छ।
छोडिदेऊ के छोडिदेऊ, तिमी पिर नगर न, आइसकेको रहेछ भने म पाइदिउँला कि, तिमी धेरै टेन्सन नलिउ न।
ए तिमीलाई गाह्रो हुन्छ नि, तिमीलाई गाह्रो भयो भने पनि फेरि मलाई नि गाह्रो हुन्छ, त्यही त हो नि।
आइदिएपछि पाइदिउँला भनेपछि भएन तिमीलाई? तिमीले यो कराएर त म बिरामी नै भइसकेँ के।
ए तिमी पनि कस्ती छौ भन्थ्यौ नि,
नमस्कार डाक्टर साहब, नमस्कार सिस्टर।
समस्या के थियो होला? समस्या के थियो होला?
समस्या भन्नुपर्दाखेरि लामो समयदेखिबाट महिनावारी रोकिएको।
ए भाइ उता, भाइ उता बस्नुहोस्।
भनेको नि मान्दिनँ, कस्ती छ भन्थेँ नि।
भाइ पानी
ए हजुर हस्,
भाइ चिन्ता नगर, अब जे हुनु भइसक्यो। अब तिमीहरूले यति सानो उमेरमा बिहे गर्न नहुने हो। अब बिहे गरिहाल्यो, जे हुनु भइहाल्यो। अब चिन्ता गरेर केही छैन, अब चिन्ता गरेर केही हुनेवाला छैन। अब महिनावारी रोकिएको भन्दैमा अब सबै एउटै समस्या हुँदैन, अरू नै समस्या हुनसक्छ। त्यही भएर चिन्ता नगर, सबै ठिक हुन्छ।
हजुर हस्। के भएको होला?
कुरा त बधाई दिनुपर्ने नै छ भाइ। हेर बधाई पनि कसरी दिनु तिमीलाई, नानी सानै उमेरमा गर्भवती भएको 3 महिना गरिसकेछ, एबोर्सन गर्नु पनि मिल्दैन। अब एबोर्सन गर्दा पनि मिल्दैन। धेरैभन्दा धेरै नानीलाई आराम गर्न देऊ, धेरैभन्दा धेरै आराम गर्न देऊ, धेरै कामहरू गर्न नदेऊ, भारी बोक्न नदेऊ, आइरन चक्कीहरू समयमै खान देऊ। अब भइहाल्यो, 6 महिनामा चेक गर्न आऊ है।
हजुर हस्। यो सबै तिमीले नै गरेर भयो के, फालु भन्दा नि मान्दैन।
अब पिर नगर न, आइसकेछ पाइदिउँला कि, तिमी धेरै टेन्सन नलिउ न,
ए तिमी पनि।
नकराउ के तिमी पनि धेरै।
यो गाउँलेहरूले त मेरो कुरा काट्दै बस्थे, अब त म पनि हजुरआमा हुने भएँ। तिनीहरू कुरा काट्दैमा ठिक हुन्छ, म हजुरआमा भएर नाति खेलाउँदामै ठिक हुन्छु। तिनीहरूले कुरा काटेर नि मलाई के भयो त? मेरो नाति छँदैछ, मेरो छोरी छँदैछ। छोरी भएपछि अब नाति भएपछि त मलाई केही चाहिँदैन। तिनीहरूले कुरा काटेर मलाई के भयो त भने? अब भाले खानिदिने हो, भोलि दही चिउरा खानिदिने भनेको थियो क्यारे, भ्याउँदा पनि भ्याउँदैन होला। हेर कति राम्रो खप्पा लिएर जन्मेकी रहेछ छोरीले, बेलैमा रातो भालेर कनिकै घिउ खान पायो। आहा, कति भाग्यमानी के छोरी त। झोल छोरी खाइहाल्छ, टाउको ज्वाइँ खाइहाल्छन्, अब के चाहियो त्यहाँभन्दा? गाउँलेहरू मलाई पखाल्दै बस्छन्, अब म नातिको तालो पखाल्न गएँ।
डाक्टर डाक्टर इमर्जेन्सी भइसक्यो डाक्टर, छिटो आउनु डाक्टर।
छोरा त ल्याइसकेछन् पो।
डाक्टर
ल छोरी बल गर, छोरी बल गर, नाति पाउनुपर्छ है नाति। छोरी बल गर, छोरी बल गर, भाले ल्याएको छु भाले, कनिकै घिउ खानुपर्छ। नाति त हुन्छ नि मेरो, नाति पाउनुपर्छ है छोरी, बल गर, बल गर।
के पाउँथ्यो होला, के पाउँथ्यो होला है हाम्रो समीक्षाले?
के पाउनु नि, मेरो समीक्षाले त नाति नै पाउँछ, हेरिराख न।
ए तिमीहरू चुप लाएर बस त, कराछ कराछ।
नाति चाहिँ मेरो, हेर हेर मेरो सम्झिनीको चुरी फुरी।
मेरो छोरी मेरो भएपछि नाति कसको हुन्छ भन त?
बुहारी मेरो भएपछि नाति चाहिँ कसको हुन्छ त?
नाति नै हुन्छ, मेरै हुन्छ।
मजाको हाम्रो बुहारी।
ए झन् तिमीहरू चुप लाएर बस भने सुनेन, जसरी पनि कराछ कराछ उहाँ मेरो समीक्षालाई गाह्रो भइसक्यो होला।
ए चुप लाग चुप लाग, के चुप लाग, स्टेसन यहाँ आइज।
डाक्टर साहब, डाक्टर साहब, नाति भयो होइन? मेरो नाति भएन?
होइन, मेरो समीक्षाले केही त भएन नि।
चुप लाग, चुप लाग।
नानीको उमेर सानै भएको कारणले गर्दा नानीको पाठेघरको मुख एकदमै धेरै सानो छ। छिटो अपरेसनै गर्नुपर्छ। अपरेसन गर्ने साधनहरू यहाँ छैन। छिटोभन्दा छिटो हेलिकप्टरको व्यवस्था गर्नुहोस्।
हेलिकप्टर चाहिने भएर
हेलिकप्टर चाहिने भयो, छिटोभन्दा छिटो व्यवस्था गर्नुहोस् है।
नाति छिटो चाहियो।
दाइ, छिटो भन्दा छिटो हेलिकप्टर बोलाउनु पर्ने भयो दाइ, इमर्जेन्सी नै भइसक्यो दाइ।
हेलिकप्टर नै बोलाउनु पर्ने भयो रे।
हो दाइ, इमर्जेन्सी नै भइसक्यो दाइ।
ल बाबु, ल अलि चाँडो गर्नु पर्यो, बुहारी गर्छ नाजुक छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, म छु, म छु, मेरो पावर देखेकै छैन तपाईँले। एक लाखमा यहाँ अहिले के के आइपुग्छ।
छिटो भन्दा छिटो है, छिटो भन्दा छिटो,
ल ल, हजुर छिटो गर्नु पर्यो, अलि छिटो बाबु।
छिटो है, छिटो, इमर्जेन्सी नै भइसक्यो क्या दाइ, छिटो क्या दाइ, छिटो।
हुन्छ हुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, म अध्यक्षज्यूलाई कल कन्ट्याक्ट गर्दैछु। हेलो, अँ अध्यक्षज्यू, अँ खोइ यहाँ अँ साइनी दिदीको छोरीलाई त खोइ के किन पाउन ल्यायो कुनी? अँ हेलिकप्टर पनि चाहिने भयो अरे नि। ओहो हो नि, चाँडोभन्दा चाँडो। अँ ए हाम्रो पावर कहाँ कहाँ छँदैछ देखाइदिनुपर्छ जनताहरूलाई हाम्रो पावर। ह्याट, चिन्ता नगर्नु न। ल अध्यक्षज्यू, ल चाँडो गर्नुहोस् है अध्यक्षज्यू, यहाँ एकदम केस सिरियस नै छ अरे। हस्,
चुप लाग, चुप लाग।
तपाईँहरू चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, मैले उहाँ भनिसकेको छु, आउँदै हुनुहुन्छ अध्यक्षज्यू।
के पाउनु नि, मेरो छोरीले त नाति पाउँछ, चिन्तै नगर, ढुक्कले नाति पाउँछ।
ए नमस्कार।
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
अनि हेलिकप्टर कहाँ राख्यो होला?
अध्यक्षज्यू आउनु भइसक्यो ल।
चिन्ता नगर न बाबु, आउँदैछ के। मैले उहाँ जिल्लामा फोन गरिसकेको छ, अब हेडक्वार्टरमा पनि फोन गरेको छ, आउँछ के, ढुक्क भएर बस न। म छु, म भएपछि केही चिन्ता लिनु पर्दैन बाबु, आउँदैछ। अहिले हेर न आकाशमा बादल लागेको कारणले आउँदै आउँदिनँ भन्छ, तर मैले भनेको छु आउँछ, तिमी ढुक्क भएर बस बाबु।
अलि छिटो है, अलि छिटो, नाति चाहियो।
म छु के, म छु, तिमी नआत्तिऊ बाबु, यस्तो बेला गाह्रो पर्छ, म छु, आउँछ आउँछ ल,
सकेसम्म अहिले चाँडो गर्नु पर्यो है अध्यक्षज्यू।
नातिको अनुहार हेर्न ढिला भइसक्यो,
हतार गर्नु, हतार गर्नु।
आउँछ आउँछ ल बाबु, नआत्तिऊ नआत्तिऊ, आउँछ आउँछ ल,
हतार हतार भएको छ, नाति चाहिन्छ नाति।
छिटो भन्दा छिटो है।
आउँछ बाबु, चिन्ता नगर्नु।
डाक्टर साहब नाति भएन नाति।
मेरो समस्याले के त
तपाईँहरूले समयमै हेलिकप्टरको व्यवस्था गर्नु सक्नु भएन। नानीको उमेर सानै भएको कारणले गर्दा हामीले आमा र बच्चा दुवैलाई बचाउन सकेनौँ। सरी।
लौ न
मेरो छोरो, लौ न नि, लौ मेरो छोरो, उठ न छोरो, मेरो सहारा तिमी नै त हौ नि।
ओइ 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 उठ ओइ
ए बाबु, ए बाबु, नआत्त बाबु, नआत्त, नआत्त।
ओइ ओइ उठ न उठ ओइ ओइ ओइ
मेरो छोरो उठ न, छोरो उठ न, उठ
ए बाबु नआत्त न बाबु, नआत्त, हामी छौँ न बाबु, हामी छौँ, नआत्त, धेरै नआत्त।
छोरो, उठ न छोरो,
समीक्षा, मेरो छोरी।
बुहारी उठ न।
समीक्षा,
ल नानी, यो के देख्न पर्यो हे भगवान्, मैले त भनेकै हो नि पहिल्यै।
मेरो समीक्षा, मेरो बुढेसकालको सहारा।
ए नानी, मैले त भनेकै हो नि दिदी, नआत्तिनुहोस्, तपाईँको मात्र दुःख होइन यो, हामी सारा सबै गाउँको शोक हो। लौ नानी, झन् सानैमा विवाह नगर नानी भनेर सम्झाएको थिएँ। हे भगवान्, कालले पनि कस्तो राम्रो मान्छेले छानी लिएर गएको। हे भगवान्, अध्यक्षज्यू, भोट चुनाव नजिकिँदै गर्दा यस्तो दुःख लाग्दो घटना घट्यो। हाम्रै पार्टीमा भोट हाल्छु भन्थ्यो नानीले। अध्यक्षज्यू के गर्नु, ए भगवान्, अध्यक्षज्यू के भयो, हे भगवान्।
लौ न मेरो बुढेसकालको सहारा।
धन्यवाद। आदरणीय उपस्थित महानुभावहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, पछिल्लो समय एउटा कुसंस्कार भनौँ या विकृति भनौँ, विद्यालय तहमा पढ्दा पढ्दै फेसबुक, सामाजिक सञ्जाल अनि आफ्नै विद्यालयभित्र पनि अल्लारे उमेरमा माया प्रीति बस्यो भन्दै।